खास गरेर अट्वारी पर्व भदौ महिनादेखि लिएर दशैंसम्मको सबै आइतबार व्रत बस्ने चलन थियो, जुन अहिले छैन। तीजपछि नै पर्छ। अपवादको रूपमा कहिले चाहिँ 10 वर्षपछि, कहिले चाहिँ 8 वर्षपछि मात्रै तीज अगाडि आउँछ, होइन भने प्राय चाहिँ तीज पछाडि नै राति भाले बास्नुभन्दा अगाडि त्यो डर खानुपर्छ। यदि भाले बास्यो भने त्यसपछि त्यो डर खान पाइएन, यदि खायो भने त्यो अर्को आइतबारको दिन आइतबारी बस्न पाउँदैन। यदि बस्यो भने त्यो चाहिँ जुठो मानिन्छ। खास गरेर यो भदौ महिना भनेको विभिन्न किसिमका रोगहरू, महामारीहरू फैलिने समय पनि थियो ऊ बेला। त्यस कारणले अब यो भदौ महिनाको सबै आइतबार चाहिँ मनाउने चलन बन्द भयो। अट्वारी पर्व सुरु हुने बित्तिकै के हुन्थ्यो भने प्रायः चाहिँ झाडा पखाला सुरु हुने। र अर्को मिथक पनि छ, जस्तै डङ्गीशरण राजासँग जोडिएको मिथक पनि छ। जस्तै प्रायः चाहिँ युवाहरू सरकारी जागिरमा जागिर खाने र बिदा नभएकै कारणले त्यो अट्वारी पर्व चाहिँ अब बस्न नपाइने त्यो हिसाबले पनि यो बिचमा टुट्यो। अट्वारी पर्व खास गरेर यो थारू समुदाय एउटा प्रकृति पूजक भएको कारणले अब थारू समुदायहरू प्रत्येक प्रकृतिलाई, जस्तै अब हामी प्रत्यक्ष लाभ हुने प्रत्येक प्रकृतिलाई पुज्ने गर्छन्। जस्तै हामी भूमि पूजा गर्छौँ, माटोको पूजा गर्छौँ। प्रत्यक्ष थारू समुदायले एउटा कृषिसँग जोडिएको हुनाले अब उनीहरू अन्न फलाउने, धान जमिनबाटै उत्पादन हुने भएकोले भूमिको पूजा गर्छ र जल जस्तै पानीको पूजा पनि गरिन्छ। त्यस्तै गरी यो पर्व अट्वारी पर्व भनेको खास हामी यो सूर्यको पूजा गर्ने पर्वको रूपमा लिन्छौँ, जसलाई सूर्य भनेको रवि अनि यसलाई खास गरेर अग्निको रूपमा पनि लिइन्छ। र यस कारणले यो आइतबार खास गरेर आइतबार यो पर्व मनाइने हुनाले हामी आइतबारी पर्व भन्छौँ। र यो पर्व यो पहिले यसको खास गरेर पुरानो हामी परम्परालाई हेर्ने हो भने खास गरेर अट्वारी पर्व भदौ महिनादेखि लिएर दशैंसम्मको सबै आइतबार व्रत बस्ने चलन थियो, जुन अहिले छैन। जस्तै भदौको पहिलो आइतबार सुरु हो भने त्यो पहिलो सुरुको आइतबारदेखि लिएर हामी दशैं नआउँदासम्मको आइतबार यो व्रत बस्ने चलन थियो। अब पछि विभिन्न कारणले, जस्तै थारू समुदाय अघि पनि मैले भने विशेष गरेर कृषिसँग सम्बन्धित समुदाय हो, या यसको कृषि या कृषि चाहिँ यसको पेसा भए, यो समुदायको पेसा भएकोले भदौ महिना विशेष गरेर ऊ बेलाको समयलाई हेर्ने हो भने यो बर्खे बाली भित्र्याउने र हिउँदे बाली रोपाइँ गर्ने सिजन भनेको भदौ महिना हो। यस कारणले कामको एकदमै चटारो हुने समय। र अर्को कुरा खास गरेर यो भदौ महिना भनेको विभिन्न किसिमका रोगहरू, महामारीहरू फैलिने समय पनि थियो ऊ बेला। त्यस कारणले अब यो भदौ महिनाको सबै आइतबार चाहिँ मनाउने चलन बन्द भयो। बन्द भइसकेपछि यसको अब पछिल्लो समय, त्यसपछिको हाम्रो बाजे भन्दा पनि हाम्रो बुवाहरूको समयसम्म खास गरेर भदौ महिनामै पर्छ प्रायः चाहिँ भाद्र शुक्ल पक्षको पहिलो आइतबार भनेर भन्छ, या त्यो समय भनेको कुशी औँसीको पहिलो आइतबार पर्छ। र पहिलो आइतबारलाई बर्खा अटवारीको रूपमा लिने र त्यसपछिको चारवटा आइतबारलाई छुट्की अटवारीको रूपमा लिने, जो स्वैच्छिक रूपमा मात्रै बस्छन्। तर सुरुको जुन आइतबार छ त्यो सुरुको आइतबारमा चाहिँ सबैको सहभागिता हुने, यो सुरुको आइतबार चाहिँ सबैले आइतबारी अनिवार्य रूपमै बस्थे। तर अहिले चाहिँ यो विषयमा धेरै विवादहरू भइरहेको छ। जस्तै अब आइतबारी प्रत्येक वर्ष आयो भने केही न केही चाहिँ विवादहरू भइरहेको हामी सुन्छौँ। यस वर्ष पनि त्यो विवाद देखिएको छ। यो विवाद वास्तवमा त्यो विवादको लागि विवाद बनाइएको जस्तो हो।
यो विवाद कसैले अगाडि मनाइयो, कसैले पछाडि मनाइयो भन्ने छ।
हो, जस्तै धेरैको तर्क के छ भने यो खास गरेर यो तीजपछि अट्वारी पर्व मान्नुपर्छ भन्ने भनाइ छ। हाम्रै थारू समुदायमा केही उमेर पुगेकाहरूले पनि अब यो भन्ने गरेका छन्, तर त्यसो यो होइन वास्तवमा। किनभने योभन्दा पहिले नियमित रूपमा 5 अटवारी, पहिले चाहिँ 5 अटवारी अनिवार्य चाहिँ अटवारी व्रत बस्ने चलन थियो। पहिले त 15वटा अटवारी जति मान्थे, 15वटा आइतबारमा यो व्रतहरू बस्ने चलन थियो। त त्यो भदौ महिनादेखि जुन मैले भने नि यो दसैँसम्मको जति पनि आइतबार आयो भने सबै आइतबार चाहिँ बस्ने चलन थियो। तर त्यो अहिले छैन। अहिले हटिसकेपछि हाम्रो बुवाहरूको पालासम्म 5 आइतबार नियमित व्रत बस्ने चलन थियो। त्यो 5 आइतबार नियमित व्रत बस्ने भनेको त्यो कुशी औँसीको सुरुको आइतबार, त्यसपछिको 4वटा आइतबार पनि आउँछ, त्यसपछि ठ्याक्कै दसैँ आउँछ। समयक्रम अनुसार अब 5वटा आइतबार अब त्यो खर्च पर्चाको हिसाबले पनि बढी लाग्ने हुनाले यो सुरुको आइतबारलाई मात्रै मान्ने चलन अहिले आइसकेको छ। र यसरी अब अरूले जस्तै तिजपछि भन्छ, तर यो प्राय चाहिँ के पर्छ भने कुशे औँसीको पहिलो आइतबार प्राय चाहिँ तिजपछि नै पर्छ। अपवादको रूपमा कहिले चाहिँ 10 वर्षपछि, कहिले चाहिँ 8 वर्षपछि मात्रै तिज अगाडि आउँछ, होइन भने प्राय चाहिँ तिज पछाडि नै पहिलो आइतबार पर्ने हुनाले अब समुदायमा अब धेरैको दृष्टिकोणमा या बुझाइमा के पर्यो भने यो साँच्चीकै अब अटवारी भनेको तिजको पछि नै पर्छ भन्ने कुरा चाहिँ यो बाहिर आएको छ। तर त्यो होइन, त्यो संयोग मात्रै हो। वास्तवमा अटवारी आउनको लागि यसको आफ्नो नियमहरू छ। जस्तै अब अस्तिमकी पछिको दोस्रो आइतबार पर्नु पर्यो अनिवार्य रूपमा, अनि कुशे औँसीको पहिलो र
यो तिज कहिले अघि पर्छ, कहिले पछि पर्छ,
तिजको अगाडि पछाडि दुइटै हुनसक्छ होइन। अनि यो पहिलो अटवार बर्खा अटवारी बसिसकेपछि त्यसपछि 4वटा अटवार आइतबार आइसकेपछि दसैँ आयो भने त्यो सम्झिनुपर्छ, यो सुरुको आइतबार नै सही आइतबार हो भनेर मान्नुपर्छ। 4वटा आइतबार चाहिँ गन्न सक्नुपर्छ। ठ्याक्कै 4वटा आइतबारपछि दसैँ आउँछ।
यो कसरी मनाउने गरिन्छ यो अट्वारी पर्व?
यो अटवारी पर्व खास गरेर अब पुरुषहरूले व्रत बसेर मनाउने चलन छ पहिलेदेखि, तर पछि अब यो पुरुष मात्र होइन महिलाहरू पनि बस्नुपर्छ भन्ने मान्यता महिलाहरूले नै राखिसकेपछि अहिले केही रूपमा सबै महिलाहरू त मान्दैनन्, तर महिलाहरू पनि व्रत बस्ने गर्छन्। र यो खास गरेर यो शनिबारको दिनमा हामी यो भटौर खाने पनि भन्छ, हाम्रो दाङमा यो डटकट्टन खैना पनि भन्छौँ, अनि यो अरू ठाउँमा चाहिँ डर खाने पनि भन्छ होइन। अनि शनिबारको दिन के हुन्छ भने यो डर खानको लागि दिनभरि माछा मार्ने अरू अरू जस्तै अब साँझ खानलाई चाहिँ खाना जुटाउने कार्य हुन्छ। र राति भाले बास्नुभन्दा अगाडि त्यो डर खानुपर्छ। यदि भाले बास्यो भने त्यसपछि त्यो डर खान पाइएन, यदि खायो भने त्यो अर्को आइतबारको दिन आइतबारी बस्न पाउँदैन, यदि बस्यो भने त्यो चाहिँ जुठो मानिन्छ। त्यस कारणले अब यस्तो हो। अनि अर्को बिहान के हुन्छ भने आइतबारीमा खास गरेर रोटीहरू, अरू पर्वमा चाहिँ अन्न खाने चलन छैन, फलफुलहरू खाने चलन छ। त आइतबारीमा के हुन्छ भने खास गरेर रोटी अनिवार्य हुन्छ, रोटी अनिवार्य र अब अरू फलफुलहरू, दहीहरू, अब चिनी, मिठाई, ऊ बेला चाहिँ मिठाई खाने चलन थियो। र अर्को मोर्सा भन्ने थियो, त्यसको भुजा, त्यो मिठाई। अनि अहिले मोर्सा पनि पाउँदैन होला, मलाई यो धेरै लामो समयसम्म अहिले हेर्ने हो भने त्यसको भुजा पाइँदैन, पहिले चाहिँ पाउँथ्यो। र यो लगभग लगभग 1-2 बजीतिर त्यो रोटी पाक्यो भने त्यो फेरि अब सबै बसेर अगियारी दिने चलन छ। र अर्को कुरा यो अटवारीमा चोखो आगो बाल्नुपर्छ। चोखो आगो भनेको हामी गन्यारी भन्ने काठ हुन्छ, काठ सुरुमा अब त्यो घोटेर, काठ घोटेर निकालेको आगोले पकाएको रोटी, गन्यारी भन्ने एउटा काठ हुन्छ, अनि दुईवटा काठलाई चाहिँ त्यो घर्षण गरेर घोटेर त्यो आगो निकालिसकेपछि त्यसमा निस्केको आगोको झिल्कोले त्यो अब आगो बालेर रोटी पकाउने चलन छ।
गनारी भन्ने कुन
हामी त्यस्तो पुरानो या चाहिँ सलाई बाल्ने चलन थिएन, अहिले त सजिलो भइसकेको छ। ऊ बेला सलाईहरू थिएन, जस्तै ढुङ्गाहरू छटकिया भन्ने थियो। हामी त्यो अर्को त्यो यो गनियारी पछिको छटकिया पनि विकल्पको रूपमा आएको थियो। अहिले त सलाई नै आइसकेको छ। त त्यस्तो चलन थियो। र अब 12-1 बजीतिर यदि रोटी तयार भयो भने त्यो सबै एकै ठाउँमा बसेर बस्ने बेला फेरि हामी सकभर चाहिँ काठको होइन दिउँसो आइतबारको 12-1 बजीतिर 1 बजे 2 बजे 3 बजेसम्म त्यो रोटी तयार भयो भने कति बजेसम्म तयार हुन्छ होइन, रोटी तयार भइसकेपछि सबै बसेर चाहिँ सुरुमा चाहिँ अगियारी दिने चलन छ।
आइतबारको राति 12 बजे दिउँसोको
अगियारी दिने बेला यो सल्लाहको धुप चाहिन्छ अनिवार्य।
अग्यारी दिने भनेको के हो?
अगियारी दिने भनेको आगोमा चाहिँ त्यो हवन गर्ने, हामीले जुन खाने कुराहरू हुन्छ नि, खाने परिकारहरू जस्तै रोटी भयो अनि फलफुलहरू एउटा उसमा सबै चाहिँ मुछेर अनि त्यो सल्लाहको धुप अनि आगोमा त्यो चाहिँ त्यो हवन गर्नेलाई अगियारी दिने भनिन्छ।
दिइन्छ। त्यसपछि
त्यसपछि गरिसकेपछि त्यो पानीले चाहिँ घेरो हाल्ने चलन छ, हामी पर्छना भन्छौँ। त्यो घेरो 3 पटक, 5 पटक, 7 पटक, त्यस बिजोर 9 पटकसम्म अब रह्यो भने खास गरेर 3 पटक गर्ने चलन छ। त्यो सबै प्रक्रिया पुरा भइसकेपछि आफ्नो चेलीबेटीहरूका लागि त्यो खानुभन्दा पहिले हामी अग्रासन भनेर निकाल्नुपर्छ। जस्तै रोटी भयो भने आफ्नो चेलीबेटीहरूको नाममा केही रोटी अनि फलफुलहरू जुन खानेकुराहरू छ सबै कुराहरू उनीहरूको नाममा छुट्याइसकेपछि बल्ल त्यो खाने सुरु हुन्छ। र आइतबारको दिन यो खाने क्रम दिन डुब्नुभन्दा पहिले मात्रै हुन्छ। अनि अब यो सुरुको दिनमा के हुन्छ भने चाहिँ नुनहरू अरू अरू खान पाइँदैन। र अर्को दिन सोमबारको दिन यो फलाहार गर्ने भन्छ। त्यो फलाहार भनेको त्यो खास गरेर भातहरू भयो अनि जस्तै घरमा के के अरू अरू खानेकुराहरू छ। तर अट्वारी भयो, अस्तिम्की भयो, हाम्रो उसमा यो माछाको सुकुटी यो चाहिँ अनिवार्य हुन्छ। अब यो चलन अहिलेको त्यस्तो अब माछा नपाएको खण्डमा अब त्यो नहुन पनि सक्छ, तर पुरानो चलनमा चाहिँ माछा अनिवार्य अनि खरिया, फुलौरी यति कुराहरू लगायतका खानेकुराहरू त्यो पनि बिजोड सङ्ख्यामा 5वटा हुनु पर्यो या 7वटा, त्योभन्दा बढी भयो भने 9वटा यो परिकारहरू खाने परिकारहरू बनाउने चलन थियो। अनि त्यो पनि अब सबै तयार भइसकेपछि यो अब बिहान 10-11 बजीतिर जति बेला सबै कुरा तयार भयो भने अब फेरि हिजोकै जस्तै त्यो अगियारी दिने सबै कुराहरू त्यो एउटा भाँडोमा छुट्याउने र त्यो सल्लाहको ढुकमा मुछेर त्यो फेरि अगियारी दिएर फेरि हिजोको जस्तै हिजो त हामी रोटी निकाल्यौँ, फलफुलहरू निकाल्यौँ, तर सोमबार के हुन्छ भने भात केही अर्को टपरीमा यो जस्तै प्लास्टिकको अरू ढाटुको उसमा चाहिँ निकाल्ने चलन छैन। हामी चाहिँ यो जस्तै पाटकै, जस्तै मालुको पातमा हुन्छ, मालुको पात भएन भने केराको पातमा निकाल्ने चलन थियो पहिले। अनि जस्तै अब जङ्गल जान सकेन भने उसले चाहिँ उसको केराको पातमा या कमलको पातमा त्यो अब तरकारीहरू अनि भातहरू जे जे कुराहरू खानेकुराहरू तयार भएका छन् त्यो सबै कुरा फेरि आफ्नै चेलीबेटीहरूको उसमा चाहिँ निकालेर बल्ल हामी खाने गर्छौँ। खाइसकेपछि फेरि हामी त्यो जुन हामी निकालिसकेको त्यो जुन अग्रासन भन्ने हुन्छ, अग्रासन त्यो चेलीबेटीहरूलाई दिन जान्छौँ। र चेलीबेटीहरूले पनि अब पहिलेको उसमा चाहिँ अब सम्मानको रूपमा जाँडहरू खाने रक्सीहरू, अब थारू समुदाय खास गरेर अरू समुदायभन्दा अलिक बढी मतलब जनजातीय अधिकांश आदिवासी जनजातिमा देखिएको सम्मानको नाममा अब जाँड रक्सीहरू दिने चलन छ र त्यसरी चाहिँ सम्मान गरिन्थ्यो र अहिले पनि छ त्यो चलन।
अट्वारी भन्ने पर्व सकियो।
अटुवार सकिन्छ, हजुर, विधिवत सकिन्छ।
यो अट्वारी पर्व यो तपाईँहरूभित्रै पनि फरक फरक रूपमा मनाइन्छ भन्ने सुनिन्छ, यो के हो?
यो अब यस्तो फरक फरक भन्नाले अब हामी अब खास गरेर दाङदेखि कञ्चनपुरसम्ममा हाम्रो यो अट्वारी मनाउने तरिकामा समानता छ, त्यस्तो छैन, केही फरक छैन त्यस्तो।
यो कुनै
तर अब मिठकको कुरा आयो, अघि हामी मिठकको कुरा गरौँ। जस्तै अब पहिलो अब मैले भने नि सूर्यको पूजा गर्छौँ भन्ने कुरा आयो, अनि अर्को मिठक पनि छ, खास गरेर यो महाभारतसँग पनि जोडिन्छ यो मिठक। अनि यो किन जोडियो भन्ने कुरा, जस्तै अब महाभारतको भीम भन्ने एकजना पात्र छन्, उनी चाहिँ हामीले महाभारत हेर्ने बेला पनि उनी बलियो, सबैभन्दा बलियो पात्रको रूपमा चिनिन्छन् र यो ठ्याक्कै अटवारीसँग पनि उनको त्यो मिठक जोडिएको छ। अट्वारी पर्वमा अब त्यो कुरुक्षेत्रको लडाइँमा, कुरुक्षेत्रको लडाइँ लड्न जानुभन्दा पहिले यिनीहरू जङ्गलमा चाहिँ जुन पाँच पाण्डवहरू हुन्छन्, पाँच पाण्डवहरू त्यो रोटी पकाइरहेका हुन्छन् क्या त्यो। अनि त्यो पकाउँदा पकाउँदै लडाइँ चाहिँ चरम उत्कर्षमा गइसकेपछि त्यो रोटी पकाउँदा पकाउँदै उनीहरू लडाइँमा गए। लडाइँमा गइसकेपछि अब लडाइँ पनि जिते जितेर आइसकेपछि यहाँ त्यो सुरुमा राखेको तावामा एकापट्टि मात्रै पाकेको रोटी खाएर उनीहरू चाहिँ भोक चाहिँ मेटाए भन्ने छ। जुन अहिले पनि अटवारीमा यो एकापट्टि मात्रै त्यो पकाएको एक करे रोटी भनेर हामी भन्छौँ, त्यो अटवारीमा अनिवार्य हुन्छ। हामी त्यो सुरुमा चाहिँ त्यो पकाउँछौँ, तावामा राखेर त्यो फर्काउन पाइँदैन त्यो रोटी। सुरुमा जसरी राख्यो त्यो जति पाक्छ एकापट्टि मात्रै पाकेको, त्यसरी एक करे रोटी त्यो सुरुमा हामी त्यो उसमा चढाउँछौँ। जुन मैले अगियारी दिने भने नि, त्यसमा चाहिँ त्यो भीमको नाममा हामी त्यो दिइसकेपछि फेरि अरू प्रक्रियाहरू सुरु हुन्छ। र अर्को मिठक पनि छ, जस्तै डङ्गीशरण राजासँग जोडिएको मिठक पनि छ। अनि यो खास गरेर यो डङ्गीशरण राजाको यो थारूहरूको राजा भनेर हामी भन्छौँ र यसको मिठक पनि ठ्याक्कै त्यो भीमसँग जोडिन्छ। त्यो अहिलेको उसमा चाहिँ त्यति सान्दर्भिक त नहोला, तर किनभने मिठक पनि अब मिठककै लागि भएको हुनाले अब यो जब त्यो उर्वशी र उसको कृष्ण र हाम्रो त्यो एउटै त्यो परीको उर्वशीको लागि भनौँ कृष्ण र डङ्गीशरणको ठुलो लडाइँ हुन्छ। ठुलो लडाइँ हुनेमा यो हाम्रो भीम भेवा भनेर भन्छौँ हामी थारू समुदायको, उनी प्रमुख पात्रको रूपमा छन् र उनी चाहिँ थारू समुदायमा पूज्य छन्। थारू समुदायमा धेरै ठाउँमा पनि पुज्ने गरिन्छ। अनि भीमले हाम्रो डङ्गीशरण राजालाई सघाएकै कारणले थारू समुदायले त्यो भीमको पूजा गर्ने भन्ने चलन छ, जुन कुरा यो अटवारीसँग पनि जोडिन्छ। र यसरी चाहिँ तीनवटा मिठकहरू अहिले बढी प्रचलनमा, यसभन्दा बाहेक अरू मिठक पनि होलान्, त्यो खोजको विषय हो, तर अहिले तीनवटा मिठकहरू अटवारीसँग जोडिएका छन्।
यो अट्वारी पर्व मनाउने प्रचलन पछिल्लो समय घट्दै गएको छ, सबैजनाले मनाउँदैनन् भनेर भनिन्छ नि। यो किन, यो के धार्मिकसँग जोडिएर हो कि या अन्य केही कारणहरू पनि छ?
अब यो यस्तो खास गरेर यो अब यो पर्व यो कम हुनुको कारण एउटा कारण के हो भने सुरुमा मैले जाँरक्सीसँग कुरा गरेँ, अनि एक चरण के हो भने मैले थाहा पनि पाउँछु यो जनयुद्ध सुरुभन्दा पहिले यो अट्वारी मान्ने चलन व्यापक थियो। जब यो रोड सुरु भइसकेपछि त्यो मान्छे फेरि बोकेरै जानु पर्थ्यो, गाडी चढ्ने चलन थिएन। अनि त्यो फर्किने बेला प्रायः चाहिँ त्यो जाँरक्सी खाएर सडकमै सुत्ने र विभिन्न दुर्घटना हुने भएको हुनाले एक चरण चाहिँ के हो, थारू समुदायमा यसलाई चाहिँ रोक्नुपर्छ भन्ने जस्ता केही अभियानहरू चलेका छन् र यो पनि एउटा कारण रह्यो। र अर्को कुरा फेरि त्यो मैले सुरुमा पनि कुरा गरेँ, जस्तै महामारीको कारणले पनि यसमा असर परेको देखिन्छ, तर अहिले त त्यस्तो महामारी छैन। बिचमा अट्वारी पर्व सुरु हुने बित्तिकै के हुन्थ्यो भने प्रायः चाहिँ झाडा पखाला सुरु हुने अट्वारी पछिको, किनभने यो सुरु हुनुको कारण झाडा पखाला बढी लाग्नुको कारण के देखिया थियो भने अटवारीको पहिलो दिन चाहिँ अब भोकै बस्ने, र रोटीसोटी खाने। अनि त्यसपछि अर्को दिन कस्तो भने प्रायः चाहिँ चिल्लो वस्तुहरू जस्तो खडिया भयो अनि फुलौरी भयो लगायतका अब माछाहरू अरू अरू कुरा पनि चिल्लो खाइसकेपछि त्यो शरीरले पेटले पचाउन नसकेपछि अर्को दिन ठ्याक्कै झारा पखाला त्यो चाहिँ फैल्ने जस्तो कुराले पनि त्यो रोकियो। अब त्यो माछा साछा खाने त्यो हिसाबले रोकिसकेपछि त्यो समुदायमा पनि एक किसिमले होइन अट्वारी रोक्नुपर्छ भन्ने किसिम अभियानको रूपमा पनि गयो। र अब धेरैको मानसिकतामा के भयो भने होइन अब यो चाहिँ अरू माने पनि नमाने पनि भन्ने कुरा आइसकेपछि अहिले त्यो चलन बहुत कम छ। र अर्को कुरा फेरि अब के हो भने यो पुरुषहरूले व्रत बस्नुपर्छ भन्ने चाहिँ जुन अरू समुदायमा बहुत कम छ, मधेसी समुदायमा केही देखिन्छ, तर नेपाली समुदायमा हेर्ने हो भने पुरुषहरू अब त्यो व्रत बसेको देखिँदैन थारू समुदाय बाहेक। र अब नयाँ पुस्ताले पनि अब मलाई लाग्छ त्यो अरू समुदायको सिको गर्यो कि भन्ने हो। र बिचमा चाहिँ त्यो बिचमा यो महामारीको कारण र अरू अरू कारणले पनि त्यो बिचमा छुट्यो। लामो समयसम्म अब यो जनयुद्धको प्रभाव पनि हुनसक्छ, किनभने त्यो बेला पनि अब जनयुद्धमा धेरै कुरा चाहिँ खुल्लम खुल्ला चाहिँ गर्न नपाइने र यसले पनि केही चाहिँ प्रभाव पार्यो जस्तो लाग्छ मलाई। त्यो आइसकेपछि बिचको जुन एउटा पिरियड रह्यो त्यो पिरियड खाली भयो। यो अट्वारी पर्व मान्ने चलन लगभग लगभग बिचमा चाहिँ टुट्यो। टुटिसकेपछि अब किनभने त्यो सुरुदेखि निरन्तर आइराख्यो भने मान्छे अब होइन बस्नुपर्छ भन्ने किसिमको मनोवैज्ञानिक रूपमा पनि तयार हुन्छ। तर लामो समय अब त्यो क्रम नै टुटिसकेपछि फेरि मान्छेको त्यो भावना पलाउन अलिक गाह्रो हुन्छ जस्तो लाग्छ। र अब अहिले पछिल्लो क्रममा हामी थारू समुदायमा हेरिरहेका छौँ र यो सामाजिक सञ्जालमा पनि एक किसिमको प्रचार र जागरणको रूपमा पनि आइरहेको छ अट्वारी यो मान्ने चलन। बिचमा चाहिँ एकदमै टुट्यो।
सरकारले सार्वजनिक बिदा दिएको अवस्था पनि छैन,
अर्को कुरा यो पनि सरकारले बिदा नदिएकै कारणले पनि यो टुट्यो। जस्तै अब यो आयो नि यो जस्तै प्रायः चाहिँ युवाहरू सरकारी जागिरमा जागिर खाने र बिदा नभएकै कारणले त्यो अट्वारी पर्व चाहिँ अब बस्न नपाइने त्यो हिसाबले पनि यो बिचमा टुट्यो। टुटिसकेपछि यो पछिल्लो क्रम अब मैले भने नि यो खास गरेर यो सामाजिक सञ्जाल अनि यो सञ्चारको माध्यमले पनि यसको धेरै भूमिका खेलेको छ जस्तो लाग्छ।
महत्त्वलाई बढायो
अब आइसकेपछि अब हामी पनि धेरै आफ्ना साथीहरूसँग यो कुरा राख्छौँ र खास गरेर संस्कृति, आफ्नो संस्कृतिलाई बचाउनुपर्छ भन्ने एक किसिमको त्यो कुरा आइसकेपछि मान्छेमा अहिले यो व्रत बस्ने चलन चाहिँ युवा पुस्तामा धेरै जसो मैले बिचको जुन जुन टुट्यो त्यो उसमा चाहिँ छैन, त्यो पुस्ताले चाहिँ त्यो अहिले पनि त्यो स्वीकारिसकेको अवस्था छैन। तर नयाँ पुस्ता जुन आइरहेछ त्यो नयाँ पुस्ताले चाहिँ यो कुरा चाहिँ ग्रहण गरिरहेको हामीले पाइरहेको छौँ। अर्को कुरा यसमा चाहिँ अब त्यो बिदाकै कारण, तर बिदा अहिले चाहिँ अब सरकारले पनि, स्थानीय सरकारले पनि एक दिनको बिदा चाहिँ दिइरहेको छ।
दिइरहेको छ।
यस कारणले पनि अब एक बिदाको दिन के गर्ने भन्ने हिसाबले अब एक दिन भए पनि अट्वारी बस्नुपर्छ भन्ने मानसिकता पलाइसकेको छ भन्ने लाग्छ मलाई।
यसको महत्त्व चाहिँ घटेको छैन, यसको महत्त्व बढिरहेको छ भन्ने तपाईँहरूको निष्कर्ष पनि हो।
एकदमै सही हो। सुरु सुरुमा यसको मैले भने नि केही बिचमा चाहिँ यसको यो क्रम जस्तै व्रत बस्ने क्रम चाहिँ टुट्यो, त्यो एक किसिमले चाहिँ एक प्रभावित नै भयो।
त्यो टुट्यो जुन अब तपाईँले पनि छोड्नुभयो नि त्यो बेला, जनयुद्धको मारमा तपाईँ पनि हुनुहुन्थ्यो,
तर मैले पनि छोडेँ, हो, सबैले छोडे। अब सबैले भन्दा पनि अब प्रायले छोडिसकेपछि अब यो अब अहिले खास गरेर अट्वारीको चर्चा त केही अब 10 वर्ष 10-15 वर्ष अलि बढी भएको छ क्या।
अटारीको महत्त्व छ भन्ने हो।
हो। अनि बिदा जस्तै अब सरकारसँग बिदा माग्ने कुरा पहिले बिदा पनि थिएन। यसकै मलाई लाग्छ अब यसको महत्त्व बुझेरै नै अब थारू समुदायका बुद्धिजीवीहरूले खास गरेर सरकारसँग पनि अट्वारीमा पनि एक दिन भए पनि दुई दिन भए पनि कमसेकम अब बिदा हुनुपर्छ भन्ने हिसाबले चाहिँ जोडतोडका साथ लागिरहेका छन्। तर बिचमा फेरि केही विवादहरू छ। अब यो विवादहरू पनि अब हामीले सकभर चाहिँ यो क्षेत्रमा काम गर्ने, सञ्चार क्षेत्रमा काम गर्ने साथीहरूले पनि सकभर चाहिँ यसलाई एकरूपतामा लैजाउँ भन्ने हिसाबले मिडियाका साथीहरूले र अब खास गरेर संस्कृतिसँग सम्बन्धित साथीहरूले या हाम्रा बुद्धिजीवी, हाम्रा पुर्खाहरूले पनि यो विषयमा अलिक चासो दिएको जस्तो लाग्छ। र बिचमा चाहिँ अब हामी हेर्ने हो भने पहिलेको भन्दा यो विषयमा धेरै चर्चा हुन्छ, छलफल पनि हुन्छ र यस कारणले यसको महत्त्व चाहिँ बढेको हो जस्तो लाग्छ।
हस्, हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।